नमस्कार। रमेशचन्द्र घिमिरेज्यूको बाल कविता पौडेल बिमुन्सद्वारा वाचन गरिँदै चोरी खानु हुँदैन भन्ने शीर्षकमा स्वीकार्नुहोस्। हिजो राति गौवामा तातो दुध राखेको, अहिले भयो अमिलो कान्छो भाइले चाखेको। हिजो राति गौवामा, हिजो राति गौवामा, गौवाभित्र घुसारी हात गाडी खाएछ, लुकाउन खोजेथ्यो तर ओठमा लाएछ। हिजो राति गौवामा, हिजो राति गौवामा। भण्डारबाट निस्किँदा हात पुछ्यो भाइले, चियाएर सुटुक्क देखे ठुला दाइले। हिजो राति गौवामा, हिजो राति गौवामा। आँखा छली आमाको भाइले चढ्न हुन्थेन, आमाले नि त्यतिकै खुलै छोड्न हुन्थेन। हिजो राति गौवामा, हिजो राति गौवामा। सम्झाउनु भो बाबाले लुकी चोरी नखाऊ, चोर्ने दाउ गरेर भण्डारमा नजाऊ। हिजो राति गौवामा, हिजो राति गौवामा। मागे राज्य पाइन्छ, चोरी गाल पाइन्छ, जति जे जे चाहिन्छ मागी मागी खाइन्छ। हिजो राति गौवामा, हिजो राति गौवामा। हजुरबाले भन्नुभयो नाति नार नाति हो, चोरी खानुभन्दा त मागी खानु जाति हो। हिजो राति गौवामा, हिजो राति गौवामा, हिजो राति गौवामा, हिजो राति गौवामा।